धन्यवाद। आजको यस विरोध प्रदर्शन कार्यक्रमका सञ्चालक नेपाल विद्यार्थी संघका प्रवक्ता मेरो आदरणीय मित्र सुरज हेजुवालज्यू, श्रद्धेय यस विरोध प्रदर्शन कार्यक्रमका अध्यक्ष तथा नेपाल विद्यार्थी संघ केन्द्रीय समितिका अध्यक्ष आदरणीय दाजु दाङ शेर्पाज्यू, साथै यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन यहाँ उपस्थित नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय दाइ राजीव ढुङ्गानाज्यू, साथै आजको यस विरोध प्रदर्शन सभालाई सम्बोधन गर्नकै लागि यहाँ उपस्थित नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष मेरो आदरणीय अभिभावक विद्वान गुरुङज्यू, साथै तमाम यहाँ उपस्थित ड्यासमासीन सम्पूर्ण आदरणीय नेतृत्वगणहरू, साथै यस विरोध सभालाई सम्बोधन गर्नको लागि, यस विरोध सभालाई सफल बनाउनको लागि यहाँ उपस्थित सम्पूर्ण मेरो आदरणीय व्यक्तित्व तथा मेरा साथीहरू, सम्पूर्ण लोकतन्त्र प्रेमी विद्यार्थी साथीहरू, तरुणका आदरणीय नेतृत्वगणलाई स्वीकार्नुहोस्। म नेपाल विद्यार्थी संघ केन्द्रीय सदस्य सृजना मल्लको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज साँच्ची नै इतिहासमा एउटा नयाँ पाना कोरिनेवाला छ। के लाग्छ अहिलेको सरकारलाई? हिजो नेपालका गरिब जनताको गरिबी उन्मूलनका लागि नेपाली कङ्ग्रेसका संस्थापक पार्टी सभापति बीपी कोइरालाज्यूबाट खोलिएको संगठन थियो, उहाँको अवधारणा थियो सहकारी खोलिनुमा। आज त्यही सहकारी ठगी गर्नुको अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक अध्यक्षज्यूबाट भएको छ। तपाईँलाई के लाग्छ अध्यक्षज्यू? तपाईँ सहकारी लुटिरहने, नेपाली जनता हेरिरहने नेपाली कङ्ग्रेसलाई, नेपाली जनतालाई त्यो पाच्य छैन। आज नेपाली कङ्ग्रेसको मात्रै प्रश्नको विषय छैन सहकारी ठगिनुमा। गिरिबन्धु प्रकरणमा नेपाली कङ्ग्रेसको मात्रै प्रश्न होइन, यसमा तमाम जनताहरूको पसिनाको अर्थ छ। त्यो अर्थलाई अर्थपूर्ण बनाउनको लागि आज नेपाल विद्यार्थी संघको तर्फबाट हामी एकत्रित रहेर हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढिरहेका छौँ। हामीले छोड्नेवाला फिटिकै छैनौँ। तपाईँहरू के सहकारी प्रकरणका नाममा, गिरिबन्धु प्रकरणका नाममा, सहकारी प्रकरणको नाममा ठगिरहने, गिरिबन्धु प्रकरणका नाममा पैसा खाइरहने अनि तमाम नेपाली जनता हामी जस्ता अगुवाईहरूले हेरेर बस्ने पटक्कै हुँदैन। आज त्यही संसदमा रहेको एउटा संसद यही सहकारी प्रकरणमा गिरफ्तार भएकी छिन् भने गृहमन्त्रीकै नाममा, आज के गृहमन्त्रीकै नाममा भएर रवि लामिछानेज्यू खुल्लम खुल्ला हिँड्न पाउनु भएको छ? तपाईँहरू बाल मन्दिर प्रकरणलाई हेर्न सक्नुहुन्छ। नीतिगत कुनै पनि कार्यहरू पुरा नभइकन आज गिरफ्तारका कार्यहरू धमाधम भइरहेका छन्। तर सिंहदरबारको नाममा यो सडक तताइरहेका, यो राष्ट्र तताइरहेका र यो देशलाई लुटिरहेका जनताको अगुवाईको नाममा, नेतृत्वको नाममा यो देशलाई लुटिरहेका खुल्लम खुल्लम रवि जस्ता, ओली जस्ता अनुहारलाई पनि हामीले नियाल्न जरुरी छ र नेविसंघ पक्कै पनि यस कुरामा विरोध गर्न कहिले पनि चुक्ने छैन। हामी एक छौँ, अझै तताउँछौँ, सडकमा आगो बाल्छौँ, पुस्तै परे सिंहदरबारमा आगो बाल्छौँ, यो राष्ट्र बालुवाटार तताइदिन्छौँ, बालुवाटार फुटालिदिन्छौँ भन्ने पनि घोषणा गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्यार्थी संघको तर्फबाट, सिङ्गो नेपाली कङ्ग्रेसको तर्फबाट हामी पछाडि हटेका छैनौँ। नेपाली कङ्ग्रेसका नेतृत्वलाई तपाईँहरूले कुनै पनि तथ्य र सत्य बिना तपाईँहरूले छानबिनका कार्यहरू अगाडि बढाउने, तपाईँहरूले घोचपेच गर्नुहुने, उहाँहरूको व्यक्तिगत जिन्दगीमाथि तपाईँहरूले सवाल जवाफ गरिरहने अनि तपाईँहरू चाहिँ दिनका दिन धारे तपाईँहरूले जनता लुट्ने र हामी हेरेर बस्ने हुन्छ? कदापि हुँदैन। ओली र रविको छविलाई आज नभए पनि भोलि पक्कै पनि हामीले अनुहारलाई बिछोम बनाएर देखाउनेछौँ। यो कुरालाई प्रतिबद्धताका साथ यहाँबाट आह्वान गर्दै र साथीहरूलाई अझै एनर्जेटिक रूपका साथ अगाडि बढ्नुहुन म फेरि पनि आह्वान गर्दै र यहाँ आफ्नो समय बावजुद यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सहकारी प्रकरण छानबिन गर। ओके, जय नेपाल।